हेलो फाइट फ्यान्स, एमएफएन 18को फुल कार्ड एनाउन्स भइसकेको छ, तर रविन्द्र धन्त चाहिँ यो कार्डमा छैनन्। सो यो भिडियोमा एमएफएनमा भएका युकी याक्दाम्बेको कुरा गर्नेछु अनि रविन्द्र धन्तको बारेमा मेरो ओपिनियन के छ, प्लस पर्सि हुने युएफसी फाइट नाइट मोभसार एभलोएभ भर्सेस लेरोन मर्फीको फाइटमा कसले जित्नेछ भनेर कुरा गर्नेछु। त्यसैले अन्तिमसम्म हेर्नुहोला। एमएफएन 18को फुल कार्ड जस्ट एनाउन्स भएको छ, जसको मेन इभेन्टमा इन्डियन फाइटर सोनम जोम्बा टाइटल डिफेन्ड गर्दैछिन् ब्राजिलियन फाइटरको अगेन्स्टमा। मलाई लागिरहेको थियो कि रविन्द्र धन्तले ब्यान्टमवेट टाइटल डिफेन्ड गर्छन् यो कार्डमा, तर त्यो केही नै भएन। So I'm kind disappoint. Rabindra Dhant यो कार्डमा नभए नि नेपाललाई रिप्रेजेन्ट गर्दैछन् युकी याक्दाम्बेले। उनको फाइट छ मन्दिप प्रजापतिको अगेन्स्टमा। मैले यो भिडियोमा युकी याक्दाम्बेको नेक्स्ट फाइटको कुरा गरेको थिएँ। बिट डाउनमा भोलि फाइट थियो, बट क्यान्सल भयो जस्तो छ। त्यहाँ युकी याक्दाम्बेको फाइट कार्डमा चाहिँ नाम छैन। कोमेन इभेन्टमा चाहिँ माइकल बार्बरसँग फाइट थियो क्यान्सल हुनु अगाडि। त्यो फाइट किन क्यान्सल भयो, त्यो चाहिँ थाहा छैन। सायद अपोनेन्टले पुल आउट गरेर नि हुनसक्छ या त लोकेसन नमिलेर नि हुनसक्छ। तर ट्यापोलोजीमा अझै फाइट देखाइरहेको छ, प्लस अफिसियल्ली क्यान्सल भएको मैले कतै भेटाएन। जे भए पनि अब हुने एमएफएनको फाइटमा फोकस गरौँ। युकी याक्दाम्बेको फाइट रेकर्ड छ 7 win and 3 loss। जति पनि जितेका छन्, 6 out of 7 fight finish गरेका छन्। सो उनको फाइट इन्टरटेनिङ त पक्कै हुन्छ। लास्ट फाइटमा पनि नकआउट लिएर आएका छन् सोमा फाइट सिरिजमा, त्यो पनि फर्स्ट राउन्डमा नै। एमएफएन 18मा युकी याक्दाम्बेका अपोनेन्ट हुन् इन्डियन फाइटर मन्दिप प्रजापति, जो एमएफएनमा ब्याक टु ब्याक फाइट गरिरहेका छन् र थ्री कोलुमको विन स्ट्रिकमा छन्। सो यसो हेर्दा फाइट चाहिँ कम्पिटेटिभै होला जस्तो छ। अब रविन्द्र धन्तको कुरा गरौँ। रविन्द्र धन्त एमएफएन 18मा छैनन्, मतलब उनले के अब अर्को फाइट अर्गनाइजेसनमा फाइट गर्ने प्लान बनाउँदैछन् त? हुन नि सक्छ, तर एमएफएनबाट यति छिट्टै आउट भइसकेको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि फाइट कन्ट्र्याक्ट यति छोटो त नहोला। सो अझै कुर्नुपर्ने नि हुनसक्छ। बट यो prime time day by day गर्दै गइरहेको छ। लगभग 8-9 महिना भइसक्यो इनएक्टिभ रहेको, मतलब एक वर्ष विथआउट फाइट जाने भयो। लास्ट फाइट चुङरेन कोरेनको हेरिसकेपछि सबैलाई थाहा छ कि रविन्द्र धन्तले नेपालको नाम कहाँसम्म रिप्रेजेन्ट गर्न सक्छन् भन्ने। As a fan of Rabindra Dhant, एक वर्षमा मिनिमम पनि दुईवटा फाइट हेर्न चाहिँ चाहन्छु म। मलाई के लाग्छ भने उनले यति धेरै टाइम ग्याप लिनु र ओन्ली ट्रेन गर्नु कारण चाहिँ उनी बिग स्टेप लिँदैछन् जस्तो छ। बिग स्टेपको मतलब चाहिँ एमएफएनभन्दा ठुलो अर्गनाइजेसन लाइक वान च्याम्पियनसिप, पिएफएल अथवा युएफसीतिर। सायद छिट्टै अपडेट आउँछ होला। जो फाइटर एकदमै एक्टिभ हुन चाहन्छ, त्यस्तो फाइटरको लागि एमएफएन त्यति उपयुक्त अप्सन चाहिँ होइन अहिलेको सिनेरियोमा। सो रविन्द्र धन्त अलि एक्टिभ सोर्स खोज्दै होलान्। यो सबै मेरो एजम्सन मात्र हो। अफिसियल्ली केही अपडेट आयो भने म भन्ने नै छु। अब कुरा गरौँ युएफसी फेदरवेट डिभिजनको एकदमै एक्साइटिङ र हाई लेभल म्याचअपबारे, मोभसार एभलोएभ भर्सेस लेरोन मर्फीको बारेमा। यो फाइट किन खास छ भने दुवै फाइटर अहिलेसम्म अनडिफिटेड छन्। यस्तो अवस्थामा हुने फाइट प्राय फ्युचर टाइटल कन्टेन्डरको लागि नै हुन्छ। अब सुरु गरौँ मोभसार एभलोएभबाट। मोभसार एभलोएभ एक हाइली डिसिप्लिन रेस्लर हुन्, जसको मेन स्ट्रेन्थ भनेको कन्ट्रोल र प्रेसर नै हो। उनी अपोनेन्टलाई टेकडाउन गरेर ग्राउन्डमा राख्छन् र त्यहाँबाट फाइट कन्ट्रोल गर्न सक्छन्। इक्जाम्पलको लागि डियागो लोपेज एगेन्स्टको फाइट हेरौँ। त्यसमा नि लगातार टेकडाउन र पोजिसनल कन्ट्रोल देखाएका थिए। त्यस्तै ड्यान इगेको फाइटमा पनि उनले हाई पेस र ग्राप्लिङ गरेर डिसिजन विन निकालेका थिए। यसले के देखाउँछ भने यदि एभलोएभले फाइटरलाई चाहिँ टेकडाउन गर्यो भने स्केप गर्न एकदम गाह्रो हुन्छ। अब कुरा गरौँ लेरोन मर्फीको। मर्फी एक स्मार्ट र टेक्निकल स्ट्राइकर हुन्। उनको फुटवर्क, टाइमिङ र काउन्टर स्ट्राइकिङ एकदम सार्प छ। उनी फाइटलाई कन्ट्रोल गरेर सही मौका कुर्दै ड्यामेज बिल्ड गर्छन्। जोस एमेटसँगको फाइटमा पनि उनले पेसेन्स र क्लिन स्ट्राइकिङ देखाएका थिए। साथै एडसन बार्बोजा जस्तो डेन्जरस स्ट्राइकरसँग पनि कम्पोज्ड पर्फर्मेन्स देखाएर फाइट जितेका थिए। लास्ट फाइटमा लेरोन मर्फीले खत्रै नकआउट निकालेका थिए। त्यस्तो हाइप भएका एरन पिकोको सबै हाइप खतम गरिदिए र प्रुभ गरे कि युएफसी बाहिर जति हाइप भए पनि फाइटरको रियल च्यालेन्ज युएफसीमा भेटिन्छ भन्ने। एरन पिकोको बाहिर खत्रै हाइप थियो, बट फर्स्ट फाइटमा नै स्पिनिङ एल्बो खाएर हाइप डिरेल भयो। मर्फीको बिगेस्ट स्ट्रेन्थ भनेको डिस्ट्यान्स कन्ट्रोल र मिस्टेक क्यापिटलाइज गर्ने एबिलिटी हो। अब मुख्य क्वेसन, यो फाइट कसरी अनफोल्ड हुन सक्छ? यो classic grappler versus striker matchup जस्तो देखिन्छ। यदि एभलोएभले सुरुदेखि नै टेकडाउन सेक्योर गर्न सक्यो भने उनी फाइटलाई ग्राउन्डमा राखेर राउन्ड बाई राउन्ड कन्ट्रोल गर्न सक्छन्। तर यदि मर्फीले टेकडाउन डिफेन्स मेन्टेन गरेर फाइटलाई स्ट्यान्डिङमा राख्न सक्यो भने उनले आफ्नो स्ट्राइकिङ मार्फत एभलोएभलाई ड्यामेज गर्न सक्छन्। एभलोएभले लगातार प्रेसर दिन सक्छन्, जुन उनले आफ्नो अघिल्लो फाइटमा देखाइसकेका छन्। मर्फी पनि ड्युरेबल छन्, तर उनलाई ग्राप्लिङ प्रेसर सामना गर्नुपर्नेछ, जसले लेटर राउन्डमा इफेक्ट गर्न सक्छ। अब कुरा गरौँ प्रिडिक्सनको। मेरो विचारमा मोभसार एभलोएभले यो फाइट जित्ने सम्भावना बढी छ।
कारण के भने उनको रेस्लिङ र कन्ट्रोल गेम मर्फीका लागि ठुलो समस्या बन्न सक्छ। मलाई लाग्छ एभ्लोएभले अर्ली राउन्डबाटै टेकडाउन इस्ट्याब्लिस गर्नेछन्, मर्फीलाई केजमा प्रेस गर्नेछन् र ग्राउन्ड कन्ट्रोल मार्फत पोइन्ट कलेक्ट गर्नेछन्। मर्फी डेन्जरस स्ट्राइकर भए पनि लगातार ग्राप्लिङ प्रेसर सामना गर्दा उनको रिदम बिग्रिनेछ। त्यसैले मेरो प्रेडिक्सन मोभसार एभ्लोएभ बाई युनानिमस डिसिजन। तर लेरोन मर्फीको स्ट्राइकिङलाई इग्नोर गर्न मिल्दैन। एक क्लिन काउन्टरले फाइट फिनिस पनि हुनसक्छ। म चाहिँ यो फाइट लेरोन मर्फीले जितुन् भन्ने चाहन्छु। हुन त मेरो प्रेडिक्सन मोभसार एभ्लोएभ हुन्, तर उनले युएफसीमा एउटा पनि फाइट फिनिस गरेका छैनन्। सबै फाइटमा आफ्नो रेस्लिङ युज गर्छन् र क्लोज तरिकाले जित्छन्। प्लस आजभोलि युएफसीमा रेस्लिङ बेस्ड फाइटरले इन्टरटेन फाइट पुट गर्न सकिरहेका छैनन्, मतलब फिनिस निकाल्न सकिरहेका छैनन्। फाइभ राउन्डमा सेम सिनेरियो क्रिएट गर्छन्। सो यो मेन इभेन्टमा लेरोन मर्फीले जितेमा बबाल हुनेछ। अब तपाईँको प्रेडिक्सन के छ? एभ्लोएभले जित्छ कि मर्फीले पुरै अपसेट गर्नेछन्? यस्तै फाइटको कुरा नेपाली भाषामा सुन्न र हेर्न मन पराउनुहुन्छ भने please like, comment and subscribe my channel. फेरि अर्को भिडियोमा भेटौँला है त।